नमस्कार, यहाँ मोनिटरमा देख्न सक्नुहुन्छ अक्सिजन लेभल चाहिँ 90% मात्र छ। तपाईँहरूलाई लाग्न सक्छ आइसियुमा भएको बिरामीको पनि अक्सिजन लेभल 90% मात्र भन्ने होला, स्वाभाविक हो तपाईँहरूको जिज्ञासा। तर सिओपिडीको बिरामीलाई चाहिँ हामी अक्सिजन लेभल 88देखि 92% मात्र राख्नुपर्ने हुन्छ, किनकि 92%भन्दा माथि अक्सिजन लेभल भयो भने सिओपिडीको बिरामीलाई त्यसैले नै एकदमै नराम्रो असर गर्छ। किनकि सिओपिडीको बिरामीको चाहिँ माइल्ड हाइपोक्सिया राखियो भनेदेखि चाहिँ रेस्पिरेटरी सेन्टर चाहिँ स्टिमुलेट भएर चाहिँ कार्बन डाइअक्साइड फाल्न सजिलो हुन्छ। मेन सिओपिडीको समस्यै भनेको कार्बन डाइअक्साइड जम्मा हुने हो। त्यही कारण चाहिँ अक्सिजन लेभल चाहिँ 92%भन्दा माथि नराख्नु होला। र कति बुवा मुवा चाहिँ जुन सिओपिडीको बिरामी हुन्छ, घरमा अक्सिजन लगाएर बसिरहनु भएको छ, घर परिवारलाई के लाग्न सक्छ भने 97, 98% पुऱ्यायो भने चाँडोभन्दा चाँडो निको हुन सक्नुहुन्छ भन्ने चाहिँ गलत भरम पर्न सक्छ। तर 92%भन्दा माथि अक्सिजन भयो भने चाहिँ सिओपिडीको बिमार झन् बढ्न सक्छ। त्यसैले चाहिँ अक्सिजन लेभल जो बुवा मुवा घरमा अक्सिजन लगाएर हुन्छ, उहाँहरूको अक्सिजन लेभल 88देखि 92% मात्र राख्नुहोला। हस्त, धन्यवाद।